मङ्सिर 21 गते चुनाव हुने प्रदेश र प्रतिनिधि सभा चुनावको सबै तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार सोमबारदेखि नै मौन अवधि सुरु हुने समेत जनाएको छ। आयोगले मौन अवधिमा चुनाव प्रचार प्रसार गर्न नपाइने, मतदान केन्द्रको वरिपरि राखिएका चुनावी प्रचार सामग्री हटाउनु पर्ने बताएको छ।
मतदान केन्द्रमा आफ्ना कर्मचारी आज पुर्याउने गरी काम गरिरहेको छ। दोस्रो चरणमा निर्वाचन हुने 15,344 मतदान केन्द्रमा आज मङ्सिर 18 गते बेलुकासम्म कर्मचारीहरू पुग्नुहुन्छ र उहाँहरूले त्यहाँ मतदान केन्द्रको निर्माण गर्ने काम गर्नुहुन्छ। त्योभन्दा अगाडि स्थानीय स्तरमा रहनुभएका राजनीतिक दलका प्रतिनिधिहरू र नागरिक समाजका सदस्यहरूसँग पनि छलफल अन्तर्क्रिया गर्नुहुन्छ।
आयोगले चुनावका लागि सबै मतदान केन्द्रमा कर्मचारी पुगिसकेको, मतदान सामग्री लगायतका व्यवस्थापकीय काम सकिएको समेत जनाएको छ। आयोगले मतदान केन्द्रबाटै मतदाता परिचय वितरण गर्ने र भोट हाल्ने तरिका समेत सिकाइने जनाएको छ।
फोटोसहितको मतदाता नामावलीमा नाम भएको तर मतदाता परिचय पत्र नभएको भन्ने विषय छ। निर्वाचन आयोगले कानुनत मतदाता परिचय पत्रको आधारमा भोट हाल्ने व्यवस्था मिलाएको हो र यसभन्दा अगाडिका विभिन्न निर्वाचनहरूमा हामीले काहीँ कतै मतदाता परिचय पत्र छुट हुन गएको भए फोटोसहितको मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिहरूको मताधिकार सुनिश्चित गर्ने गरी केही निर्देशन पनि जारी गरेको अवस्था हो र यो पटक पनि सम्भवतः त्यो हुन सक्छ।
दोस्रो चरणमा चुनाव हुने 45 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 128 निर्वाचन क्षेत्र छन् भने प्रदेशसभातर्फ 256 निर्वाचन क्षेत्र छन्। 45 जिल्लामा हुने दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 4708 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 1742 र प्रदेशसभातर्फ 2966 गरी जम्मा 4708 जनाको उम्मेदवारी परेको हो। प्रतिनिधि सभातर्फ 126 र प्रदेशसभातर्फ 209 गरी जम्मा 334 महिला उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।